के निर्देशन दिने मुख्य योजनाकार, मुख्य निर्णायक व्यक्ति नै माधव नेपाल त सकिएन भनेको।
हो हो
अब केपी ओली सत्ताबाट बाहिर बसेपछि अर्को सत्तामा आएपछि केपी ओलीको पालो आउँछ, केपी ओलीलाई नि मुद्दा चलाउलान् होइन।
ए ए
किन भन्दा यो सरकारले त न्यायालयमा नियुक्ति पनि सरकारको सिफारिसमा, प्रहरीको प्रमुखहरू पनि सरकारको सिफारिसमा, नेताहरूको सिफारिसमा, अख्तियारमा त्यही, आयोगहरूमा त्यही छ नि त।
हो, अख्तियारमा पनि त्यही। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने जो अहिले रूपन्देही जिल्ला कार्यालय हुन्छ, उहाँले चाहिँ काठमाडौँ ल्याउने तयारी भइरहेको छ। केन्द्रीय कार्यालय दिल्ली बजार राख्ने तयारी भइरहेको छ। त्यो पनि केपी ओलीकै चाहना भन्ने कुरा आइरहेको छ। के हो यो? किन ल्याउन लाग्यो उहाँलाई?
होइन कसको होइन, सुन्नु, सबैभन्दा पहिलो चाहना त रवि लामिछाने आफैको होला।
नयाँ समीकरण बन्दैछ देशमा फेरि। ए हो,
तराईमा गर्मी छ, एउटा के भने एउटा कैदी बन्दीलाई मलाई चाहिँ सुविधायुक्त अथवा सुविधा भएको अथवा आफूले छानेको पाए पर्ने होइन।
अलि सजिलो हुने ठाउँमा, सहज हुने हो।
जागिर खाने कर्मचारीले नि माग्छ आफ्नो घर पाएक होइन। रवि लामिछाने नि अलि काठमाडौँमा भयो भने अलिकति उहाँको घर परिवार सुन नेता कार्यकर्तालाई भेट्न सजिलो हुन्छ भने होला, माग गरे होला, त्यो कुनै अनौठो होइन।
ए कैदीले पनि माग्छ भेटघाटहरू
त्यो खाली छ भने होइन, सुन, खाली छ भने अब त्यहाँ त्यसरी सार्न खोज्ने चाहिँ धेरै अरू पनि होलान् होइन, प्रक्रियामा गएर सर्न सक्छ, त्यो सम्भावना छ
सार्न चाहिँ मिल्छ होइन? होइन, नयाँ समीकरणको लागि हो कि भोलि काङ्ग्रेससँग सम्बन्ध टुट्यो भने, गठबन्धन टुट्यो भने रासोपालाई ल्याउन अनि अलिकति सम्पर्क सूत्र मार्फत कुराकानी गर्न पनि सहज हुन्छ। यहीँ काठमाडौँ हुँदाखेरि त होइन रूप
होइन। कुरा गर्नु त बाहिर बस्नेले पनि गरी एक थान माधव नेपाललाई मात्रै किन मुद्दा चलाउने? ललिता निवासमा अर्को उहाँको जोडीलाई पनि
को उहाँको जोडी भन्नाले को भन्नु?
बाबुराम भट्टराई अनि नीतिगत ल उहाँलाई चाहिँ किन चाहिँ उहाँलाई चाहिँ छुट दिनुपर्ने कुनै कारण छ र?
ए बाबुराम भट्टराईलाई पनि मुद्दा चलाउनु पर्यो होइन? गृहमन्त्री फेरि ओलीको कुरा पनि आएर
होइन, मुद्दै चलाउनु नहुने, अनुसन्धानै गर्न नहुने हो र? मुछेका छन् त, नीतिगत निर्णय त गरेका हुन् त।
हो हो
अनि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीलाई पनि गृहबन्धुमा किन नगर्ने, यति ओम्नीमा किन नगर्ने, त्यत्रो चाहिँ के अरे कोरोना कालमा चाहिँ त्यत्रो भ्रष्टाचार भएको भनेको छ, छानबिन किन नगर्ने होइन?
होइन तर हो हो स्वास्थ्य सामग्री खरिद प्रकरणमा हो।
यति ओम्नी छ, अस्ति मात्रै 13 रोपनी जग्गा मिनबहादुर गुरुङसँग लिएको भनेको छ।
अनि यति बेला हामीसँग संवादको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ।
यी विषयहरूमा चाहिँ
अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिकै छु।
अहिले पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको अवस्था छ। पतञ्जली योगपीठको प्रकरणलाई लिएर होइन, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्यो भन्ने कुरा आएको छ। यो विषय यहाँले कसरी लिनु भएको छ?
यो विषय त स्पष्टै छ नि। अब चाहे नेपालको मन्त्री हुन्, प्रधानमन्त्री होइन, अब माधव नेपाल मात्रै किन, अब ललिता निवासमा पनि अर्का भूपू प्रधानमन्त्री नै जोडिएकै हो होइन, यो छानबिनको आएको माधव होइन।
माधव नेपाल पनि जोडिनु भएको छ, त्यहाँ पनि डाक्टर बाबुराम भट्टराई जोडिनु भएको छ।
अब यसरी त अब के देखियो भने माधव नेपालबाट सुरुवात भयो होइन, अनि यो ठुला माछा समाउने सुरुवात भयो होइन।
ए अँ हजुर हो
ठुला माछालाई पनि मुद्दा लगाउने, पहिला चाहिँ साना माछालाई मात्रै लगाउँथ्यो। अब केही समय अगाडि चाहिँ पूर्व उप प्रधानमन्त्री गृहमन्त्रीहरू चाहिँ पर्न थाले होइन।
हो हो
अब त्यो क्रममा चाहिँ रवि लामिछाने मात्रै होइन, त्योभन्दा अगाडि चाहिँ बालकृष्ण खाँड होइन, त्यहाँभन्दा पहिला पनि गोविन्दराज जोशी, खुमबहादुर खड्काहरू नै परेकै हुन् होइन।
हो हो टोपबहादुर रायमाझीहरू हो हो हो
यसरी पर्दै आएका थिए। अब चाहिँ प्रधानमन्त्रीको पनि सुरु भयो होइन।
सुरु भयो होइन?
अब सुन न,
प्रधानमन्त्री लेभलसम्म कारवाही सुरु हुने, अनुसन्धान सुरु हुने भने यो असाध्यै राम्रो पक्ष हो यो।
यो राम्रो पक्ष हो, तर के हुनु पर्यो भन्दाखेरि माधव नेपाललाई एक थान माधव नेपाललाई मात्रै किन मुद्दा चलाउने? ललिता निवासमा अर्को उहाँको जोडीलाई पनि
को उहाँको जोडी भन्नाले को भन्नु?
बाबुराम भट्टराई अनि नीतिगत ल उहाँलाई चाहिँ किन चाहिँ उहाँलाई चाहिँ छुट दिनुपर्ने कुनै कारण छ र?
ए बाबुराम भट्टराईलाई पनि मुद्दा चलाउनु पर्यो होइन? गृहमन्त्री फेरि ओलीको कुरा पनि आएर
होइन, मुद्दै चलाउनु नहुने, अनुसन्धानै गर्न नहुने हो र? मुछेका छन् त, नीतिगत निर्णय त गरेका हुन् त।
हो हो
अनि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीलाई पनि गृहबन्धुमा किन नगर्ने, यति ओम्नीमा किन नगर्ने, त्यत्रो चाहिँ के अरे कोरोना कालमा चाहिँ त्यत्रो भ्रष्टाचार भएको भनेको छ, छानबिन किन नगर्ने होइन?
होइन तर हो हो स्वास्थ्य सामग्री खरिद प्रकरणमा हो।
यति ओम्नी छ, अस्ति मात्रै 13 रोपनी जग्गा मिनबहादुर गुरुङसँग लिएको भनेको छ।
अनि
यी विषयहरूमा चाहिँ छानबिन गरौँ। सबै प्रधानमन्त्री, सबै मन्त्री, अझ राष्ट्रपति भयो, कानुनको अगाडि सबै बराबर होइन।
हो
नेपालको कानुन संविधानभन्दा माथि कोही पनि छैनन् भनेर चाहिँ गणतन्त्र र प्रजातन्त्रको नारा लगाएको होइन भनेको।
हो हो हो
त्यस कारणले गर्दाखेरि चाहे भूपू प्रधानमन्त्री हुन्, चाहे माधव नेपाल हुन्, चाहे चाहिँ अब चाहिँ बाबुराम भट्टराई र वर्तमान प्रधानमन्त्री केपी ओली, यी सबैमाथि मन्त्री, प्रधानमन्त्री होइन, सचिव भएका, उच्च ओहदामा बसेका सबैको सम्पत्ति शुद्धिकरण नै सबैको गर्नु पर्यो होइन।
सबैमाथि मुद्दा चलाउनु पर्छ भ्रष्टाचारको। हो हो
सबैको ओहदामा बसेका मान्छे, उच्च पदस्थ मान्छेको त झन् अनिवार्य होइन। त्यो चाहिँ लिगल अडिट पनि हुनैपर्छ। अनि फेरि पदबाट रहेका भएकाहरूको चाहिँ जति पनि अहिले आलिसान महान महल गाडी जोडेका छन् नि, बालकोटका दरबार कहाँबाट बनाए केपी ओलीले हिसाब किताब खोज्नु पर्दैन, त्यसको सम्पत्ति शुद्धिकरण हुँदैन पर्दैन।
हो।
केपी ओली र शेरबहादुर देउवाको पेसा व्यवसाय के छ भनिदिनुहोस् त?
होइन, राजनीति प्रधानमन्त्री 5-5 चोटि हुनुभयो, 4-5 चोटि।
होइन होइन, केपी ओली, शेरबहादुर देउवा होइन, यी बाबुराम भट्टराई इन्जिनियर त हुन्, उनले इन्जिनियरिङको काम गरेर हिँडेको देखेको पनि छैन होइन।
हो हो
यिनीहरूको यी नेताहरूको विशेष गरी मन्त्री प्रधानमन्त्री भएका विष्णु पौडेलका सुकुम्बासी भन्छन्, अब उता ललिता निवासमा नि जग्गा जोडेका छन्, उता भैँसेपाटीमा नि त्यत्रो अकुत सम्पत्ति छ।
हो हो
त्यसकारण मन्त्री प्रधानमन्त्री भएका सबैको लागि अब बाटो खुल्ला भयो है, सबैको लागि।
हो
त्यस कारणले गर्दा मेरो भनाइ के हो भने यो माधव नेपाललाई चाहिँ अहिले चाहिँ मुद्दा चलाइनु स्वागतयोग्य कुरा हो। यति मात्रै होइन, माधव नेपाललाई मात्रै होइन, वर्तमान प्रधानमन्त्री केपी ओली, भूपू प्रधानमन्त्रीहरू, उच्च ओहदामा बसेकाहरू, मन्त्री भएकाहरू, ब्युरोक्रेसीका होइन, न्यायालयका सबै व्यक्तिहरूको चाहिँ माथि चाहिँ सम्पत्ति शुद्धिकरणको कमसे कम अरू मुद्दा छैन, अरू काण्ड छैन, केपी ओलीको जस्तो अरू काण्ड यति ओम्नी होइन गिरिबन्धु छैन भने पनि बाँकी जस्तै अब विष्णु पौडेल, अब विष्णु पौडेलको भइ सुकुम्बासी भनिएका छन् होइन, 10 कक्षा पास, सुन पेसा व्यवसाय केही छैन।
हो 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 हो। होइन, ललिता निवास छोराको नाममा त 8 रोपनी जग्गा लिएको, फिर्ता लिएको भन्ने कुरा हो नि।
ललिता निवासको त फिर्ता गरे, अनि फिर्ता गरेपछि अपराध गरेर राज्यको सम्पत्ति दोहन गरेर फिर्ता गरेपछि चाहिँ अनिखेरि चाहिँ कानुन नलाग्ने हुन्छ त, त्यस्तो विभेद हुन्छ त होइन।
हो, कानुन नलाग्ने भन्ने हुन्छ।
त्यसकारण त्यो भैँसेपाटीको पनि उहाँले चढ्ने गाडी, भैँसेपाटीको महल होइन, अनि शेरबहादुर देउवाको बुढा नीलकण्ठ थुप्रै रोपनी के छ त, म त गएको छैन, 12-15 रोपनी कति
हो, ए सबै छानबिन हुनु पऱ्यो होइन? ए दरबारहरू सबै सामने छन्, राजाको दरबार मात्रै होइन, अब बुढा नीलकण्ठ दरबार अनि उता बालकोट दरबार सबैको छ,
बालकोट, अनिखेरि हाम्रो प्रचण्डजीको नि कता कता छ होइन।
खुमलटार।
कम्तीमा मन्त्री प्रधानमन्त्री भएका, उच्च ओहदामा रहेका, सार्वजनिक पद धारण गरेका, ठुल्ठुला पदमा ब्युरोक्रेसी, प्रहरी, प्रशासन, न्यायालय र यी नेताहरूको त हेर्नुहोस् तपाईँलाई म के देख्छु भने अधिकांश फाट्टफुट्ट केही व्यक्ति चाहिँ फेरि अब अलिकति निष्कलङ्क भ्रष्टाचारै नगरेका होइन, तलब पनि नबुझ्नेहरू पनि होलान् होइन, एकाध औँलामा गर्न सकिने, त्योभन्दा बाहेक यी सबै नेताहरू चाहिँ जसले जसले पदमा बसेका छन् सबै चाहिँ अब यहीँ अनुसन्धान दायरा यसरी मुद्दा चलाउने हो भने हेर्नुहोस् अहिले भएको जेलले नथाम्ने भयो क्या।
हो हो, अब अनुसन्धान दायरामा आउनु पर्यो, अनुसन्धान दायरामा आउनु पर्यो। ए त्यस्तो परिस्थिति आउँछ
जेल होइन, जेल चाहिँ नयाँ निर्माण गर्नुपर्ने भयो।
होइन? माधव नेपालले त भनिरहेका छन्, ओहो पतञ्जली प्रकरण यस्तो होला भन्ने मलाई थाहै थिएन। अब सचिवहरूले, मुख्य सचिवहरूले चाहिँ प्रधानमन्त्री र मन्त्रीले दबाब दियो भनेर मैले यसो गरेँ भनेर भन्न पाउनुहुन्न भन्दै हिँड्नु भएको छ। मैले 1 रुपियाँ घुस लिएको छैन भनिराख्नु भएको छ, म निर्दोष छु, अदालतले सफाइ दिन्छ मलाई भनिराख्नु भएको छ उहाँले।
केपी ओलीले म 1 रुपियाँ घुस खान्न, अरूलाई नि खान दिन्न भन्नुभयो, तर व्यापारीसँग मुद्दा परेको व्यापारीसँग 13 रोपनी जग्गा लिनुभयो।
अँ
त्यो 13 रोपनी जग्गा त रुपियाँ त होइन नि, 1 रुपियाँ हो त त्यो, होइन 1 रुपियाँ होइन नि, 1 रुपियाँ पनि लिन्न भने त त्यो जग्गै लिने क्या, उता ललिता निवासको जग्गै लिने, सुन
ए अरब हो, अरब हो। ए अरब अरब चाहिँ, ए अरब अरब चाहिँ खाने तर 1 रुपियाँ चाहिँ नलिने भने हो।
रुपियाँ नलिने होला नि त, जग्गा लिने, सुन लिने, अरू अरू लिने।
ए अरब चाहिँ लिने। अँ हो, माधव नेपालले पनि त्यही गरेको हुनसक्छ।
ल अनि माधव नेपालले त, माधव नेपालको त तपाईँले कतिसम्म हेर्नुभयो कि हेर्नु भएन, यहाँ निर्णयहरू आएको रहेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार टिप्पणी उठाएर आएको भनेपछि त यसको त मुख्य निर्देशन दिने, मुख्य योजनाकार, मुख्य निर्णायक व्यक्ति नै माधव नेपाल रहेछ, सकिएन भनेको त्यही निर्णयले सकिएको नि त।
हो हो, तत्कालीन भूमि सुधार मन्त्रीले भन्नु भएको छ। हो हो, होइन उहाँले त बयानमा भन्नुभएको छ फेरि अब सरोकार र मन्त्री र अब मुख्य सचिवले चाहिँ यसको कानुनी बाटो समाधान गर्ने बाटो छ भन्ने हिसाबले जानकारी भए पछाडि मात्रै यो विषय अगाडि उठेको हुनसक्छ भनेर बयान दिनुभएको रहेछ अख्तियारमा माधव नेपालले।
त्यो भएर सबै होइन, यसो गरौँ न, सुन्नु न, सुन्नु, एउटा प्रहरी प्रशासनको चाहिँ लिड गरेको आइजिपीले मलाई चाहिँ त्यहाँ मेरो मातहतकोले ल्याएछन्, मैले नहेरी गरिदिएँ भन्न मिल्छ, अथवा एउटा जिल्ला प्रहरी कार्यालयमा एउटा एसपी एसएसपी बस्या हुन्छ होइन, होइन त्यहाँको चाहिँ असही इन्सपेक्टरले मुद्दा शाखाकोले चाहिँ यो कुराहरू ल्याएछन्, मैले हेर्दै नहेरी सही गरेँ भन्न मिल्छ भने त्यो सौदिलो कुरो हो।
ए
सही गर्ने बेला हेर्दैनन्, चस्मा लगाइ लगाइ हेर्छन् नि त।
होइन मलाई के
सुन, माधव नेपाल त तपाईँले कुनै पनि फाइल आफ्नो अगाडि ल्याएर राखिदियो भने तीनचोटि चस्मा लगाइ लगाइ हेर्ने मान्छे हुन्
ए होइन पतञ्जलीमा चाहिँ यिनले किन राम्रोसँग चस्मा खोलेर हेर्न सकेनन् उनले चस्मा?
होइन। हरियो चस्मा लगाइदियो होला, राम्रो राम्रो देखिने चस्मा होइन।
ए अरू नै ए अँ
सुन्नु न, गुठीको सम्पत्ति, सार्वजनिक सम्पत्ति अथवा हदबन्दीभन्दा माथिको सम्पत्ति, सुन्नु न, जुन प्रयोजनको लागि, जस्तै टी गिरिबन्धु पनि त्यही हो नि, चिया बगानको लागि पो राख्न दिएको, त्यो नभएपछि त सरकारले हदबन्दीभन्दाको लिनु पर्यो होइन, त्यो पनि त्यही काङ्ग्रेसको।
हो हेर्नुहोस् त, 800 रोपनीको कुरा आइरहेको छ, 815 रोपनी हो, टी स्टेटको लागि भन्यो, रियल इस्टेटलाई खरिद बिक्रीको लागि त होइन।
सुन,
होइन, त्यहाँ पनि 315 रोपनी जग्गा बिक्री वितरण सुरु भइसकेको भन्ने कुरा आयो काभ्रेको। त्यो पतञ्जलि आयुर्वेद औषधालय बनाउने भन्ने अनि व्यक्तिको नाममा खरिद बिक्री गरेर करोडौँ अरबौँ कमाउने,
त्यसो हो र भने यिनीहरूले गरेछन् के भन्दाखेरि आयुर्वेद औषधलाई यो पतञ्जलीलाई भनेपछि जग्गा चाहियो भनेछन्।
विश्वविद्यालय बनाउने भने हो
जग्गा त त्यत्तिकै दिन सक्दैन, दिँदैनन् कसैले, जनताले दिन्छन्।
हो हो हो
त्यहाँको अब अमूल्य काठमाडौँ भक्तपुरसँग जोडिएको हो नि त, साँगा भन्ने त धेरै टाढा होइन।
हो
त्यो ठाउँको जग्गा के गरेछन् भने आदि सबै जग्गा उठाए होइन, सस्तोमा उठाए, आधा प्लटिङलाई दिने, आधा दिएपछि त त्यो पुरै जग्गाको चाहिँ उता 30,000 र चाहिँ 3 लाखमा बिघामा उठाएको चाहिँ 3 लाख 4 लाख 2 लाख 4 लाख बिघामा जग्गा उठाउने 2 करोडसम्म लिने गरे नि भैरवाको।
ए अँ हो हो
पाथीभरामा चाहिँ 30,000मा जग्गा किनेर छ, पछि चाहिँ मूल्याङ्कन नै 30 लाख रे होइन।
ए 30 लाख केपी ओली योगेन्द्र भट्टराईकै श्रीमतीको नाम आइरहेको थियो है।
सुन, 30 लाख मूल्याङ्कन गरेर बैङ्कबाट लोनै ल्याएछन् भनेपछि पाथीभराको डाँडाको जग्गा 30,000को जग्गा त यिनीहरूले 30 लाख मूल्याङ्कन गर्छन्।
करोड करोडमा हो हो
भैरवामा 2 लाख रुपियाँ चाहिँ बिघामा लिएको जग्गा 2 करोडसम्ममा चाहिँ बेचे भनेको छ।
हो
जग्गा उठाउने ओगट्ने अनि भनेको मतलब के हो भने साँगाको प्रपञ्च के हो भने सबै जग्गा उठाए होइन, त्यसको त पैसा दिनु पर्यो नि, अनि त्यसको चाहिँ आधा जग्गा बेचिदिने अनि त्यो पुरै जग्गाको मूल्य उठाउने, अनि त्यसको भाग भन्नाले सुन यस्तो क्या, माधव नेपाल पनि भूमाफियाको चङ्गुलमा परे, चङ्गुलमा नभन्नु न, लोभ लालच
हो पतञ्जलीको हो हो। ए यिनीहरूको योजना क्रियाकलाप यस्तो देखियो, चङ्गुलमा परे। ए
बिना आधार बिना कारण बिना आधार के कारणले चाहिँ माधव नेपालले त्यत्रो जग्गा प्लटिङ हान्न दिए त भनेको, स्वीकृति किन दिए?
स्वीकृति किन दिए है?
त्यहाँ स्वार्थ छैन भने जसरी भनिन्छ नि।
ए लेनदेन बिना कसरी सम्भव भयो भन्ने कुरा आयो।
सुन्न केपी ओलीले पनि त पैसा तिरे पनि भनेको छैन, अनि हाम्रो मिनबहादुर गुरुङले मैले पैसा दिएर बेच्या पनि भनेको छैन होइन।
हो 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 हो
13 रोपनी जग्गा लिए नि, राज्यलाई कर नतिरेका व्यापारी, एउटा विवादित सरकारले मुद्दा चलाइरहेको व्यापारी, त्यही प्रधानमन्त्री केपी ओलीको महाधिवक्ताले मुद्दा हेर्दैछ, मुद्दा लड्दैछ उहाँको विरुद्ध।
हो हो हो
अनि केपी ओली पदमा भएको बेलामा 13 रोपनी 1 रुपियाँ घुस लिन्न, 1 रुपियाँ खाना नि दिन्न, आफू नि खान्न भने 13 रोपनी लिने दान बापत घुस हो नि।
हो यस्तै हो माधव नेपालको पनि त्यसो भए त्यही हो, 1 रुपियाँ खाँदैन भनेको।
यसलाई भन्छ चाहिँ व्हाइट कलर क्राइम भनेकै यही हो क्या।
ए
यो श्वेत गृह अपराध भन्छ, पदको आधारमा पद र पावरको दुरुपयोग गरेर नीतिगत निर्णय गरिदिने, त्यो देखिँदैन
होइन, मलाई त केपीले फसाउन चाहेका थिए, त्यही भएर यो प्रकरण ल्यायो भनेर भन्नुभयो माधव नेपाल।
होइन। यो कहिले सासूको पालो कहिले बुहारीको पालो भनेको छ नि, अहिले केपी ओलीको पालो होइन, केपी ओली छन् नि त सत्तामा, केपी ओलीले चाहिँ अहिले मुखिया छन् नि त।
ए ए होइन, माधव नेपालको पालो। ए हो हो
तपाईँहरू त प्रधानमन्त्री नै भन्नुहुन्छ, मेरो प्रधानमन्त्री होइन, मैले भोट हाले नि होइन, नेपाली जनताले केपी ओलीलाई प्रधानमन्त्री बन भनेर भोट हाले होइन, झापाको होइन एउटा क्षेत्रको मतदाताले सांसद बन भनेर पठाएको हो होइन।
हो ए झापाको मतदाताले एउटा क्षेत्रको मत 50-60 हजार भोट त आयो नि केपी ओलीको, होइन?
सांसद 50-60 हजार ल्याएर चाहिँ प्रधानमन्त्री हुनु पाइन्छ देशको?
होइन, 2 करोड कति कति नभए पनि 50,000को त होला नि त।
होइन होइन, कम्तीमा पनि चाहिँ 50% भन्दा बढी मत ल्याएर चाहिँ चुनिनु पर्यो नि। डोनाल्ड ट्रम्पले
व्यवस्था यस्तै छ त,
60,000 मत ल्याएर राष्ट्रपति जित्छ अमेरिकामा। त्यो हो क्या देशले छानेको राष्ट्र प्रमुख भनेको।
करोडौँ मत ल्याउनु पर्छ त। होइन, अब यो माधव नेपालको विषयमा चाहिँ अब के हुन्छ त? अब यो कसरी अगाडि बढ्ला?
अनि के हुने सुन्नु, यसरी
जेलै जाला नि त। अब 18 कति 14-15 वर्षको जेल सजायको माग दाबी गरेको छ, झन्डै 18 करोडभन्दा बढी बिगो माग दाबी गरेको छ माधव नेपाल एक्लैलाई। के हुन्छ अब? यिनी अब जेलै जाने अवस्थामा पुग्छन् त।
अब यिनीहरू सबै भिआइपीहरू हुन् हेर्नुहोस् होइन। भिआइपीलाई अलिकति कानुनले पनि छुट्टै नजरले हेर्ने, नेपालको चाहिँ प्रचलन रुल अफ ल, विधिको शासन, कानुनको शासन भइदिएको भए त यिनीहरू त हेर्नुहोस् आजभन्दा धेरै अगाडि नै जेल गइसक्ने। बरु चाहिँ के हो भने त्यो माधव नेपाल मात्रैको होइन कि अब यो जेलले नपुग्ने भयो, माधव नेपाल, बाबुराम होइन, यिनीहरूको त काण्ड आइसकेको छ होइन।
ओहो
प्रचण्डकै चाहिँ अब चाहिँ आइरहेछ क्यान्टोनमेन्ट काण्ड भनेर होइन।
हो, लडाकु
उता चाहिँ भाउजूको चाहिँ के छ अरे चाहिँ उहाँ चाहिँ के अरे होइन टिकापुरदेखि भुटानी शरणार्थी, यता केपी ओलीको गिरिबन्धु यति ओम्नी सिंहै छ, मिनबहादुर घलेको 13 रोपनी जग्गा लिएको हो रुपियाँ एक रुपियाँ लिएको होइन, होइन?
नक्कली भुटानी शरणार्थी, कैलालीको टिकापुर जग्गा काण्ड। अनि हो हो हो
यी काण्डहरूको छानबिन गर्ने हो भने बरु यो पतञ्जलीको जग्गा यसै भएन उसै भएन, त्यहाँ पतञ्जलीको हस्पिटल नि बनेन, कलेज नि बनेन, बाँझै छ।
हो
बरु त्यो यो विवाद गर्नुभन्दा त्यो 700-800 रोपनी रहेछ, ठाउँ पनि ठुलो छ, काठमाडौँको नजिक पनि पर्यो, अलिकति अलग्गै ठाउँमा पनि छ बस्तीबाट, त्यहाँ चाहिँ लगेर जेल बनाउने हो भने यी सबै नेताहरूलाई त्यहाँ लगेर राख्नुपर्ने अवस्था आयो।
हो हो। ए ए सबै जागिन्छ नि यिनीहरू।
छानबिन गर्दै जाने हो भने मैले के देखाएको छु भने नेपालमा कम्तीमा पनि मन्त्री भएका, पदमा बसेका, प्रधानमन्त्री भएका, होइन, अनि उच्च ओहदामा रहेका, ब्युरोक्रेसीको उच्च ओहदामा रहेका, चाहे चाहिँ प्रहरीका हुन्, चाहे प्रशासनका हुन्, चाहे न्यायालयका हुन्, यिनीहरूको सबैको कम्तीमा सम्पत्ति शुद्धिकरण छानबिन गरिदेऊ।
हो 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 हो
दुधको दुध पानीको पानी हुन्छ।
हो
कहाँबाट कमाएर ल्याइस् तैँले? कति दिन सांसदको जागिर खाइस्, खर्च पनि त गर्यो होला नि त, सुहानी पाल्यो, छोराछोरी पालो, गाडी चढेर हिँड्यो, कतिवटा कोट हिँड्यो।
हो
म त यहाँ त सांसदले चाहिँ महिनामा चाहिँ एक हप्तामा महिनामा 2-4वटा चाहिँ कोट फेरेको देख्छु, होइन?
हो। एकै महिनामा होइन,
संसारकै महँगो कोटहरू यही लगाएको देख्छु नेताहरूले, होइन?
लाखौँको कोट हुन्छ नि।
अब नेताका छोराछोरीदेखि नेताहरू चाहिँ करोड करोड पर्ने घडी लाउने, जुत्ता मात्रै चाहिँ करोड, होइन, लाखौँ लाख पर्ने लाग्ने, दसौँ लाख पर्ने, गुच्चीका ब्यागहरू बोक्ने, करोडको ब्याग रे, होइन?
हो हो हो।
हार पनि हिराकै राख्ने। म त त्यो त स्टोनको होला, नेपालमा पनि अलिअलि ढुङ्गा चल्किने ढुङ्गा पाइन्छ भनेको त उहाँ बेलायत कहाँ कहाँबाट जर्मनीबाट मगाएको त्यो क्रिस्टल रे त्यो त बेलुका त त्यो बत्ती नै बाल्न नपर्ने, झललल टल्किने के।
सुन हिरा जडित लगाउँछ। हो। ए
अझ चाहिँ लाइटमा गएर यसो पार्टी साटी यसो भोज भत्तेरमा जाँदा त आँखा अरूको आँखा, तपाईँ हाम्रो त आँखा चाहिँ खराब होला भनेर चस्मा लाउनु पर्ने खालको टल्किने। म त त्यो ढुङ्गा स्टोन होला भने त डायमन्ड हिरा अब पन्ना के के, अब त्यो त मलाई नाम पनि थाहा छैन, होइन?
ए हिरा
त्यस कारणले गर्दा यी सबैको आज चाहिँ के, आज केपी ओलीले माधव नेपाललाई हाल्ने, होइन?
सम्पत्ति छानबिन हुनुभयो। हो
हिजो रवि लामिछाने चाहिँ अरूलाई हाल्छु भन्दा भन्दै आफै भित्र गए, होइन?
हो हो
त्यो पनि प्रतिशोधै भनेका छन्, होइन?
हो
त्यसको भोलि न्यायालयले यसलो छिनोफानो गर्ला। तर के भने कम्तीमा अनुसन्धान गरेर अनुसन्धानको दायरामा ल्याएर अपराध गर्नेलाई दण्ड दिने, अनि यिनका सम्पत्तिहरू चिल्ला गाडी घर घडेरी कहाँ कहाँबाट जोडेका छन्, होइन?
हो।
यिनले लगाएका चाहिँ कति जोर लाउँथे, के गर्थे, यिनका चाहिँ शिरदेखि पाउसम्मको यिनका चाहिँ बैङ्कमा लकरमा राखेका छन् कि कहाँ राखेका छन् सुन चाँदी, होइन? देखि लिएर नगद जिन्सी बैङ्क खाता सबै चाहिँ छानबिन गरेर यो छानबिन गर्नु पऱ्यो क्या। त्यसको लागि एउटा शक्तिशाली नागरिक आयोग चाहियो। अहिलेको त अख्तियार पनि अब यही सरकारले नियुक्ति गर्ने, सरकार पक्षलाई मुद्दा नचलाउने, विपक्षीहरू अहिले सरकारको विरोध गर्ने विपक्षीहरूलाई चलाउने रहेछ।
ल विषयलाई छानछानी होइन। अहिले अख्तियारको विषयमा जस्तो अघि नीतिगत निर्णय भने क्याबिनेटको निर्णयलाई नीतिगत निर्णय भनेर आम बुझाइ पनि रहन्छ, तर अख्तियारले चाहिँ नीतिगत निर्णयमाथि त्यो प्रवेश गर्न नपाउने, क्षेत्राधिकार उनीहरूको नहुने भन्ने कुराले विषय बनिराखेको छ
होइन, कसले भने माधव नेपालले?
होइन। संविधानमै अख्तियारले मन्त्री परिषदको निर्णयमा हस्तक्षेप गर्न नपाउने, त्यो प्रवेश गर्न नपाउने।
होइन, होइन, यहाँ सुन्नु न, माधव नेपालले भने हो, अस्ति सुन्नुभयो होला, कानुनमा कुनै पनि अपराध गरिसकेपछि अपराधकर्मीलाई, अपराधीलाई, चाहे त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति नै किन नहोस्, अपराध गर्छ भने, अपराध कर्म गर्छ भने, भ्रष्टाचार गर्छ भने, चाहे नीतिगत होस्, चाहे नगद लियोस्, चाहे जग्गा जमिन लियोस्, चाहे चाहिँ सुनमा कन्भर्ट गरेर किन नल्याओस्, डलरमा लियोस् कि, सुन, डलरमा लियोस् कि आइसीमा लियोस् कि, भ्रष्टाचार जन्ने आज भ्रष्टाचारीलाई त झन् कडाभन्दा कडा।
हो हो। ए मन्त्री परिषद गर्यो कि जसुकैले गरोस्, भ्रष्टाचार हो भने जुनसुकै विषय पनि छानबिन हुनुपर्छ,
हामी त भन्थ्यौँ मृत्युदण्ड दिनुपर्छ भन्थ्यौँ, तर त्यो चाहिँ कानुन छैन, कानुन बनाउनु पर्छ।
मृत्युदण्डै दिनुपर्ने हो होइन। हो हो हो
फेरि यो देश यस्तै यस्तै हो, निर्दोषलाई लगेर मृत्युदण्ड दिनु पनि हुँदैन, फेरि चाहिँ कतै चाहिँ निर्दोषलाई पनि मुद्दा चलाएर यहाँ त दोषी करार गर्ने ट्रेन्ड पनि छ नि त।
हो हो
प्रतिशोधको आधारमा, राजनीतिक प्रतिशोधको आधारमा, होइन, सत्ता पावर र पदको आधारमा त्यसो चाहिँ होला भनेर मृत्युदण्ड गर्दा बरु आजन्म श्रम कैद गर्ने, त्यही चाहिँ यो चाहिँ के अरे चाहिँ गिरिबन्धुको चिया बगानमा लगेर चाहिँ यी कैदीहरूलाई, अपराध गर्ने भ्रष्टाचार गर्नेहरूलाई त्यहाँ गएर मजाले चिया बगानमा काम लगायो भने श्रम कैद गरायो भने त, होइन।
हो
यही चाहिँ पतञ्जलीमा त्यो बाँझै छ, त्यहाँ भटाभट चाहिँ त्यहाँ चाहिँ कारागार बनाउने, त्यहाँभित्र उत्पादन सुरु गर्ने क्या।
हो। ए कारागार बनाए भयो यी नेताहरूलाई आज
एउटा एउटा काँडे तारेबार लगाइदिने, त्यहाँ करेन्ट छाडिदिने, त्यहाँबाट बाहिर निक्लिँदैनन्।
हो,
भित्र खेतीपाती, कुखुरा पालन, बाख्रा पालन गर्ने होइन।
यही काममा टस्ने होइन,
भ्रष्टाचारी नेताहरूलाई कसैलाई बाख्रा पालनको लागि बाख्रा खोरमा ड्युटी लगाइदिने, कोहीलाई कुखुरा पाल्न लाउने, कोहीलाई भैँसीको गोबर सोर्न लाउने, देशको लागि उत्पादन गर्ने, कसैले सुँगुर पाल्छन्, कसैले बङ्गुर पाल्छन् होइन।
कोहीलाई सुँगुर पाल्न लगाउनु हो। त्यो यो चाहिँ राम्रो उपाय हुनसक्छ होइन हजुर?
होइन, यस्तो हुनु पर्यो क्या। त्यो बेकारमा राज्यको फेरि कैदमा भनेर कैदीहरूलाई लगेर राखेर राज्यले आफ्नो राज्यको जनताको कर खर्च गरेर किन घरमा बसेर ज्वाइँ होइन ज्वाइँ पाल्दा झैँ किन पाल्ने?
बेकामै बनाएर पालिरहने हो।
त्यसलाई त कम्तीमा 8 घन्टा श्रम गराउ न।
हो,
त्यस कारणले अब कति त हाम्रा नेताहरू हेर्नुहोस्, अब यो चाहिँ बाख्रा पाल्नुपर्छ, बाख्रा विज्ञहरू छन्, कोही कृषि विज्ञ होलान् होइन, अब विभिन्न क्षेत्रको चाहिँ अनुभवीहरू छन् नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब कारागार चाहिँ अब त्यो पतञ्जलीको जग्गामा
भनेपछि अब प्रधानमन्त्रीहरूको पनि पालो आउँछ, माधव पछि अब ओलीको पनि पालो आउँछ होइन,
होइन, ओलीले अब कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने मैले उदाहरण दिएँ, यो क्षमा गर्नु होला। मैले फेरि चाहिँ यो महिलाहरूमा चाहिँ यो नाम लियो अन्यथा नलिनु होला भनेर मैले पहिले क्षमा मागेँ होइन।
अन्यथा नलिनु। अब यो भिजिट भिसा
अब सुन्नु न, अब केपी ओलीको पछाडि अर्को प्रधानमन्त्री बन्छ नि। केपी ओली चाहिँ सधैँभरिका चाहिँ महाराजा त होइन नि, एउटै राजा चाहिँ सधैँभरि बन्ने होइन।
होइन, 20-25 वर्ष पार्टीको नेतृत्व लिन कसैले?
सुन्नु न, अब केपी ओली सत्ताबाट बाहिर बसेपछि अर्को सत्तामा आएपछि केपी ओलीको पालो आउँछ, केपी ओलीलाई नि मुद्दा चलाउलान् होइन।
ए ए
किन भन्दा यो सरकारले त न्यायालयमा नियुक्ति पनि सरकारको सिफारिसमा, प्रहरीको प्रमुखहरू पनि सरकारको सिफारिसमा, नेताहरूको सिफारिसमा, अख्तियारमा त्यही, आयोगहरूमा त्यही छ नि त।
हो, अख्तियारमा पनि त्यही हो।
सबै अर्को नेता चाहिँ फेरि गएर चाहिँ प्रधानमन्त्री बन्छ, उसले नि आफ्नो नियुक्ति गर्छ, फेरि चाहिँ अब एमालेको काङ्ग्रेसको पालो आउँछ। अहिले काङ्ग्रेस एमाले अरूलाई हाल्ने, भोलि अरू सत्तामा गएपछि काङ्ग्रेस एमाले नेताहरूलाई हाल्ने।
ए भोलि काङ्ग्रेस पालो होइन, यो त प्रतिशोधको राजनीति भएन र।
अब काङ्ग्रेसको त हेर सुन, काङ्ग्रेसको त लाइन ए बाबा भ्रष्टाचार गर्छन् त के गर्नु भने माला लाएर खादा लाएर राख्नु।
ए
यी माधव नेपालले पनि त्यो नीति निर्णय त्यस्तो नगर्दै भए हुन्थ्यो नि त होइन।
हो, आँखा नचिम्ले भए हुन्थ्यो होइन, आँखा चिम्लेकै हुनुहुन्थ्यो।
रियाल नकाडे भए हुन्थ्यो, सम्पत्ति नजोडे भए हुन्थ्यो होइन, जनतालाई नझुक्याएको भए हुन्थ्यो, कम्युनिस्टको नाममा होइन, कम्युनिस्टको नामको दुरुपयोग नगरे भए हुन्थ्यो। कम्युनिस्ट भन्ने अनि पुँजीवादी चाहिँ एकदम धनाढ्यहरू जस्तो आलिशान महलमा बस्ने, गाडी चढ्ने होइन, सुख सयल मोज मस्ती गर्ने, जनताको पैसामा जनताले रगत पसिना बगाएर चाहिँ होइन, कोही कतार दुबईमा गएर बेल्चा हानेका छन् 50 डिग्रीको घाममा, त्यहाँबाट पठाएको रेमिट्यान्स र नेपाली जनताले हेर्नुहोस् सडकमा चाहिँ आज चाहिँ मकै पुलेर गिटी कुटेर होइन, अनि स्वास्थ्यको नाममा लुट, शिक्षाको नाममा लुट होइन, अनि राज्यले लुट्ने, करको दायरा चाहिँ करमाथि कर, दोहोरो तेह्रो कर लगाउने, अनि त्यो पैसाले चाहिँ यी नेताहरूको चाहिँ भुँडी भर्ने।
हो
यिनीहरूलाई त सबैलाई चाहिँ लगेर चाहिँ श्रम कारागारमा लगेर यिनीहरूको चाहिँ त्यो बोसो पग्लिने गरी चाहिँ यिनीहरूलाई चाहिँ श्रम कैद गरेर चाहिँ त्यहाँ चाहिँ श्रम गर्न लगाउनुपर्छ। त्यो लगेर चाहिँ ज्वाइँ पाल्दा चाहिँ लगेर भित्र राख्ने नै यी भ्रष्टाचार गर्ने जतिलाई, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्नेलाई, चाहे बाल मन्दिरको होस्, चाहे ललिता निवासको होस्, चाहे चाहिँ गिरिबन्धुको होस्, चाहे चाहिँ होइन यो चाहिँ यो उसको नाममा होइन ललिता निवास जुनसुकै नाममा, काठमाडौँकै खोला नाला नदी नाला सबै चाहिँ भूमाफियाहरूले भ्याइसके।
हो, ललिता निवास हो,
यी सबैलाई कानुनको दायरामा ल्याएर भ्रष्टाचार गर्नेहरू होइन, 1000 मात्रै कसैले भ्रष्टाचार गरेको छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउने होइन, होइन 1000 चाहिँ भ्रष्टाचार गर्नेलाई एक हप्ता चाहिँ श्रम कैद गराउने, ढुङ्गा बोकाउने, ल तेरो फच्चे हो भन्ने, एक दुई महिना 15 दिन कति थुन्नुपर्ने हो थुन्ने, त्यसलाई छाडिदिने।
सबैलाई श्रममा लगाउनु पर्यो, अथवा हर्क साम्बाको अभियान ढुङ्गा बोकाउन लगाए नि भयो। हो,
अब करोड गर्नेलाई त यिनलाई त आजीवन राख्नु पऱ्यो, फेरि बाहिर आयो भने यिनीहरूले फेरि सक्छन् यिनीहरूले अर्को करोड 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 होइन, अहिले हाक्काहाक्की भन्न थाले।
अर्को अरब खाला हो,
पहिला त कोहीले 70 करोड भन्थे, कोहीले चाहिँ होइन 10 करोड 20 करोड 70 करोडसम्म पुगेको थियो, अहिले त 70 करोड होइन अब अरब अरब हान्ने भन्छ होइन।
हानिदिएकै हो भन्छन् होइन गौरी भाषा।
हेर्नु त अब 20-25 खर्बको एयरपोर्ट बनाएको छ, 14-15 खर्ब त भ्रष्टाचारै रे, सुन्नु न होइन अर्ब।
अर्ब हो,
अब यहाँ के रहेछ भने 60-70% त भ्रष्टाचार गर्दा रहेछ, कमिसनमै जाँदो रहेछ, अनि देश बन्छ भने
कमिसनमै जाँदो रहेछ यिनीहरू, अनि कसरी देश भन्ने? यहाँनिर अब भिजिट भिसा प्रकरण हेर्नुहोस् त, के हो अहिले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म, छानबिन समिति नबनेसम्म राष्ट्रसभा लगायत माओवादीहरूले एक ढङ्गले संसद अवरोध गरिरहेछ। सोमबार पनि संसद अवरोध भयो भन्ने कुरा आयो। के हो अब यो भिजिट भिसा प्रकरण के हो?
होइन। अहिले सुन्नु न, भिजिट भिसा भनेको यिनीहरूले नदी नाला बेचे, होइन, महाकाली बेचे, गण्डकी बेचे, कोशी बेचे, नेपालका कल कारखाना सबै बेचेर खाए, सिद्धाए होइन।
हो ओहो
गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भन्दै होइन यो 34-35 वर्षमा यी काङ्ग्रेस, एमाले, माओवादी यिनै होइनन् सरकारमा, अरू त गएको छैन होइन।
हो, सब लुटे हो
यी नेताहरूले, यी हाम्रै नेताहरू यिनकै पालामा हो, सबै बेचे। काठमाडौँको नदीनाला साँगुरियो सबै बेचे, खाए। ललिता निवास खाए, बाल मन्दिर खाए, गिरिबन्धु खाए। यता चाहिँ हुँदा हुँदा पतञ्जली यहीँ काठमाडौँको मुख्यमा हेर्नु त, नाकै अगाडि, आँखै अगाडि होइन, लाजै पचाएर होइन।
ए हो, होइन, मानव तस्करी भयो भन्ने कुरा भिजिट भिसा हेर्नुहोस् त, भिजिट भिसामा
अनि सुन्नु न, अब यो सकिएपछि के गर्ने? अब सार्वजनिक सम्पत्ति, नदी नाला, यहाँको खरखज कल कारखाना सबै बेचे, अब बाँकी के छ भन्दा मान्छे।
ए मान्छे बेच्न बाँकी छ।
अब अनि मान्छे बेच्न सुरु, सुन तस्करी गरे होइन।
ए
एउटाको सरकार बन्छ सुन तस्करी भन्छ, सुन तस्करी एउटा पार्टीको भन्छन् है, अर्को पार्टीको आयो मानव तस्कर भनेर आएकै हो, कोही जापान लैजाने, अब अहिलेको फेरि आयो।
हो हो,
अनि यिनको भनाइ के छ भने कहाँ गृहमन्त्री रमेश लेखकको पाला मात्रै हो र होइन, योभन्दा अगाडि रविको पाला नि त पठाएको थियो होइन।
अरू अरू गृहमन्त्री झन् धेरै मान्छे गयो भनेर भन्न थाले।
सुन, त्यहाँभन्दा अगाडिको गृहमन्त्रीको पाला नि गएको थियो।
बालिस खाँडको पाला
भनेपछि त यो सबै सरकार जो जो जान्छन्, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे अहिले नयाँ आएको पार्टी भन्नेको नि, नयाँ आएको पनि फेरि रङ्ग ढङ्ग त्यति पुगेको देखिँदैन
हो,
होइन। नयाँ जो जति जोगी आए पनि कानै चिरेको भन्थ्यो नि, अनि नयाँ जोगीले खरानी देश गस्त भन्थे होइन।
जुन जोगी आए पनि काने चिरे हो।
तिनको पालामा नि भनिएको छ होइन।
मान्छे गृहमन्त्री राजीनामा दिनुपर्छ, नैतिकता प्रश्न उठ्यो होइन हिजो रविलाई नैतिकता प्रश्न उठा होइन, तर म त राजीनामा दिन्छु भन्दा त्यो बार ओलीले रोकेका छन् उनले, उनलाई फेरि
ए बाबा, हामीले त पहिलो दिन नै राजीनामा दिनुपर्छ भने मान्दैन होइन। यस्तो भयो क्या, काले काले मिलेर खाउँ भाले भनेर बालेनले भनेको थियो नि, त्यो प्रवृत्ति छ नि त।
हो हो।
किनभने उनी मात्रै दोषी, अरू शुद्ध भए पो त्यहाँ विरोध हुन्छ त होइन।
ए त्यही भएर संरक्षण गरे हुन् काङ्ग्रेस एमाले।
होइन, तै पनि सुन्नु न,
त्यो भएर ओलीले अहिले राजीनामा दिनु पर्दैन भन्नुभयो, लेखक त रेडी छु म भन्दा पनि
यो होइन, यो त कस्तो भयो भने तै पनि काले मै पनि काले, यसो अर्कोको अनुहार हेऱ्यो, सबै अनुहार हेऱ्यो, सबै चाहिँ ऐना देखाइदियो भने सबै भ्रष्टाचारीको अनुहार देखिन्छ
फेरि एक रुपियाँ खाएको छैन कसैलाई प्रमाणित गर्छ भने राजनीति नै छोडिदिन्छु भन्नुभयो।
होइन। एक रुपियाँ चाहिँ नखाएको होला क्या, एक रुपियाँ अहिले त पाइनै छाड्यो त, एक रुपियाँ सिक्का नि पाइँदैन, नोट पनि पाइँदैन, अनि एक रुपियाँ खान्न भनेर छ नि त।
ए कुरा चाहिँ त्यसो हो, त्यसो चाहिँ बुझ्नु पर्यो होइन।
त्यसरी पो बुझ्नु पर्यो त। केपी ओलीको त कुरै नगरौँ, उहाँ चाहिँ उहाँको शैली नै उखान टुक्का हान्ने, झुट बोल्ने, ढाँट्ने होइन। कति ढाँट्ने, कति ढाँट्छौँ सबै नेताहरूको, जनतालाई झुक्क्याउने, ढाँट्ने।
मान्छे अब राजसभाले जसरी अहिले संसद अवरोध गरिरहेछ, छानबिन समिति नबनेसम्म गृहमन्त्री राजीनामा नदिएसम्म भनेको छ, यो सही हो? माग सही हो? संसद अवरोध गरिरहने, संसद चल्न नदिने भनिरहेको छ।
अब सुन न, यो छानबिन समिति, सुन न,
बजेट हेर्नुहोस् त, जेठ 15 गते घोषणा गर्यो, त्यसपछि सदैव छलफल हुनै पाएको छैन बजेटको विषयमा।
यो छानबिन समिति हो कि खानपिन समितिसँग पनि नेपाली जनतालाई विश्वास छैन।
हो,
समिति कसले बनाउने? यिनै नेताहरूले, आफ्ना पार्टीका कार्यकर्ता।
प्रतिनिधि राखेर।
अस्ति गीत आएको थियो नि, झोले र चम्चेहरू, प्रधानमन्त्रीले पनि म पनि झोले हो भनेछन्, धन्दा स्वीकारे होइन, उनले चाहिँ स्वीकारे।
हो हो हो, झोले अभियानै चलायो। ए
पहिला त यिनी पनि त माधव नेपालको झोला बोकेरै आए हुन्।
ए
झोले प्रवृत्ति त छ नि त, झोले प्रवृत्तिले देश बिग्रिया त सही हो नि होइन।
ए झोले त झोले हुने यिनीहरू होइन।
तपाईँ हामीले नि कसैको झोला बोकेको छ भने बिसाउनु पर्ने भयो कि। अस्ति शिक्षकहरू आएर वर्षे बिसौँ वर्ष पार्टीहरूको झोला बोकियो, गलत गरिएछ भनेर सडकमा एक महिनासम्म आन्दोलन गरे होइन।
हो हो हो
त्यो बौद्धिक मान्छेहरू त झुक्किए नि त।
हो
झोले र चम्चेले यो देश बिगारे। अब एउटा कुरो छुट्याएको छ क्या, झोलाको चाहिँ अहिले परिभाषा भयो, धेरै मान्छेले तेरो झोला तैँले बोक भनेर झोला बिसाएका छन्। अब झोला बोकेर नयाँ जेनेरेसन चाहिँ कम्तीमा हिँड्दैन क्या। अहिले +2 जेनेरेसन, अहिले नयाँ जेनेरेसन, अहिले पढे लेखेका युवा जेनेरेसन हिँड्दैनन्। अब पुरानो दशौँ वर्ष मैले झोला बोकिसकेँ, एउटा हुन्छ अरे क्या, भन्छ गाउँतिर गधालाई भारी बोकाएन भने हिँड्दैन अरे क्या पहाडतिर।
ए
अनि ठुलो भारी बोकाइदिने, अनि अलिकति वेट निकालिदिने, भट्टाभट हिँड्छ अरे क्या, अब मेरो हिँड्ने बेला आयो भनेर।
अँ ए हो
नेपालका कार्यकर्ता कस्तो भयो भने, मैले कतिजनासँग कुरा गर्दाखेरि कस्तो भ्यू उनीहरूको विचार आउँछ भने, म त 20 वर्ष भइसक्यो पार्टीमा लागेको, सधैँभरि एउटै चिन्हमा भोट हालेको, त्यो अब जति नै मन नपरे पनि पार्टी त छोड्नु भएन नि। हो त्यो हो क्या झोला प्रवृत्ति।
ए
तत्काल उनले आफ्नै नेताहरू, अहिले काङ्ग्रेसमा केही मान्छे निक्लिएका छन् नि होइन, शेखर कोइरालादेखि सुनिल पोखरेलदेखि सुनिल शर्मा होइन देखि केही
सुनिल शर्मा होइन, सुनिल शर्मा त नक्कली भुटानी शरणार्थी प्रकरण पनि खोल्नुपर्छ भने फेरि
होइन केही नेताहरूले अहिले के भन्न थाल्यो भने आफ्नै पार्टीमा पनि गलत हुन्छ भने बोल्नु पर्यो, विरोध गर्नु पर्यो। त्यो पार्टी त्यो कसैको बाउको, सुन न, काङ्ग्रेस सुन, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, कुनै पनि नेताको बाउको वीरता हो भनेको।
मान्छे संसद चल्न दिनु हुँदैन, राजसभाले संसद चल्न दिनु हुँदैन गृहमन्त्री राजीनामा नदिएसम्म। हो।
त्यो एउटा सामाजिक सङ्गठन खोलेर, एउटा पार्टी खोलेर, साझा सङ्गठन खोलेर एउटाले चाहिँ अनि निरङ्कुश शैलीले चाहिँ हैकमवाद चलाउने, त्यहाँ निरङ्कुशता लान्ने, सधैँभरि एउटा नेता बन्ने।
अब हो
म त यही तपाईँहरूको के भने प्रचण्डले धेरै आदर्शको कुराहरू छाट्न थालेछन् कि स्थापना भएदेखि अहिलेसम्म के पुष्पकमल दाहाल प्रचण्ड मात्रै अध्यक्ष हुनुपर्ने कारण के छ?
होइन,
पार्टीलाई यो हालत पुर्याए, देशलाई यो हालतमा पुर्याइसके, त्यहाँ पनि अरूलाई नेता बनाउन।
अब अन्त्यमा जाँदा त्यो
अनि केपी ओलीको हो, केपी ओली एन्ड कम्पनी हो, उसको प्राइभेट कम्पनी हो एमाले।
होइन, 20-25 वर्ष पार्टी नेतृत्व कसैले दाबी नगर्दा हुन्छ भनेर घुमाउरो पारा उनले भन्न थालेपछि अहिले विद्या भण्डारी सक्रिय
शेरबहादुर त्यो सुन होइन आइसक्यो त काङ्ग्रेसै कार्यकर्ताले भने यो चाहिँ काङ्ग्रेस होइन, अहिले त देउबा एन्ड कम्पनी भयो भनेर सुनिल शर्माले भने हो।
हो,
त्यहाँका धेरै नेताले भनेका छन्, युवा नेताहरूले भनेका छन्। त्यहाँ पनि विद्रोह हुँदैछ। काङ्ग्रेसभित्र अब युवाहरूले विद्रोह गर्दैछन्।
सुरु हुनुपर्छ।
सच्चा देशभक्त मान्छेहरूले, सच्चा युवाहरूले, नयाँ विचार बोक्ने, देश र जनताको लागि सोच्ने मान्छेले काङ्ग्रेसभित्र पनि विरोध गरिरहेछ, एमाले भित्र नि गर्छ।
अब अन्त्यमा जाँदा
त्यो कुरा चाहिँ रासोपाभित्र पनि भइरहेछ। एउटै नेता हुनुपर्ने सधैँ त्यही।
हो,
अनि यो चाहिँ के अरे यो रासोपा चाहिँ रवि एन्ड कम्पनी हो, KP Oli company, Deuba and company, ठिक भएन भनेर नयाँ पार्टी खोलेको, नयाँ पार्टी बनाएको, यो पनि रवि एन्ड कम्पनी छ होइन।
हेर्छ अहिलेसम्म संसदीय दलको नेता पनि
उसकै आसेपासे अनि त्यही चम्चा र झोलाहरूले मात्रै चलाउने हो भने अनि काङ्ग्रेस र रासोपामा के फरक भयो?
होइन। अहिले रासोपा सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने जो अहिले रूपन्देही जिल्ला कार्यालय हुन्छ, उहाँलाई चाहिँ काठमाडौँ ल्याउने तयारी भइरहेको छ। केन्द्रीय कार्यालय दिल्ली बजार राख्ने तयारी भइरहेको छ। त्यो पनि केपी ओलीकै चाहना भन्ने कुरा आइरहेको छ। के हो यो, किन ल्याउन लाग्यो उहाँलाई?
होइन कसको होइन, सुन्नु, सबैभन्दा पहिलो चाहना त रवि लामिछाने आफैको होला।
नयाँ समीकरण बन्दैछ देशमा फेरि। ए हो,
तराईमा गर्मी छ, एउटा के भने एउटा कैदीबन्दीलाई मलाई चाहिँ सुविधायुक्त अथवा सुविधा भएको अथवा आफूले छानेको पाए पर्ने होइन।
अलि सजिलो हुने ठाउँमा, सहज हुने हो।
जागिर खाने कर्मचारीले नि माग्छ आफ्नो घर पाएक होइन। रवि लामिछाने नि अलि काठमाडौँमा भयो भने अलिकति उहाँको घर परिवार सुन नेता कार्यकर्तालाई भेट्न सजिलो हुन्छ भने होला, माग गरे होला, त्यो कुनै अनौठो होइन।
कैदीले पनि माग्छ नि भेटघाटहरू
त्यो खाली छ भने होइन, सुन, खाली छ भने अब त्यहाँ त्यसरी सार्न खोज्ने चाहिँ धेरै अरू पनि होलान् होइन, प्रक्रियामा गएर सर्न सक्छ, त्यो सम्भावना छ
सार्न चाहिँ मिल्छ होइन? होइन, नयाँ समीकरणको लागि हो कि भोलि काङ्ग्रेससँग सम्बन्ध टुट्यो भने, गठबन्धन टुट्यो भने रासोपालाई ल्याउन अनि अलिकति सम्पर्क सूत्र मार्फत कुराकानी गर्न पनि सहज हुन्छ। यहीँ काठमाडौँमा हुँदाखेरि त होइन, रूपन्देहीमा त अलिक गाह्रो हुन्छ नि त, भौगोलिक रूपमा पनि अलिक टाढा पऱ्यो।
होइन। कुरा गर्नु त बाहिर बस्नेले पनि गरिहाल्छन् नि त होइन। त्यहाँ अलि सुन्नु अलिक टाढा पनि छ होइन।
त्यो भएर नयाँ समीकरण बन्दैछ रविलाई ल्याएर।
होइन रविलाई ल्याउँछन्, ल्याउने नल्याउने आउँदैछन् छैनन् मलाई चाहिँ अहिले थाहा छैन, तपाईँलाई थाहा होला। अब मैले चाहिँ सुनेको यतिसम्म हो कि उहाँले चाहिँ अब दिल्ली बजार कहाँ खाली हुन्छ, काठमाडौँतिर भनौँ न भेटघाट सजिलो हुने, अलिक चिसो ठन्डा नि हुन्छ होइन, त्यो त्यहाँ चाहिँ सरुवा गरी पाऊँ भनेर एउटा चाहिँ भएको जुनसुकै कैदीबन्दीले चाहिँ अथवा चाहिँ पूर्वपक्षको लागि थुनामा भएको उहाँ त फेरि के भने अपराध साबित भएर चाहिँ अनि जेल चलान भएको व्यक्ति होइन, होइन पूर्वपक्षको लागि थुनामा हो।
अहिले त थुन्चे बस मात्रै भएको हो।
यहाँ भयो भने सहज पनि हुन्छ नि। अस्ति नै सर्वोच्च मुद्दा थियो, यहीँ भएको भए नजिक हुन्थ्यो होइन, उहाँबाट त टाढा पर्छ।
हो हो हो, त्यही मात्रै हो होइन।
अब सर्वोच्च अरू अरू मुद्दाहरू पनि भोलि चाहिँ लड्न पाइयो, त्यो सहजताको लागि हो, त्यो माग्न पाइयो पूर्वपक्षको उम्मेदवारले।
हस्, यो मात्रै संवाद। धन्यवाद दाजु।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।